यी हुन् महेश महतो। उनी एक दशकदेखि तरकारी खेती गर्दै आएका छन्, तर सिँचाइ सुविधा राम्रो नभएको र विद्युत लाइनको भोल्टेज समेत कम भएका कारण समस्या परिरहेको महेश बताउँछन्। कृषिका लागि सहुलियत मिटर उपलब्ध गराउनु पर्ने र पर्याप्त भोल्टेज पुग्ने विद्युत लाइन विस्तार गरिए उत्पादन बढ्ने विश्वास उनको छ।
यहाँ ट्रान्सफर्मर भोल्टेज पुगिरहेको छैन। एउटा 4-5 फेजको तार ल्याइदिए हामीलाई मोटर चलाउन त चारको मोटर चलाउन सजिलो हुन्थ्यो।
महतो मात्र होइन, त्यस क्षेत्रमा कागती खेती गर्दै आएका रघुनन्दन महतो पनि कृषि क्षेत्रमा कुनै किसिमको सहयोग नभएको गुनासो गर्छन्। सरकारी स्तरबाट कुनै किसिमको सहयोग नभएको र तालिम लिन नपाएकाले परम्परागत रूपमा खेती गर्दै आउनु परेको उनको गुनासो छ।
हामीहरूको छैन, के पनि तालिम लिएको छैन र अपना मनले त्यो गरेको र अपन त्यो साधनले गरेको मात्रै हो।
सरकारले कृषि क्षेत्रमा किसानलाई प्रोत्साहन गर्ने विभिन्न प्याकेजहरू ल्याइरहेको भए पनि स्थानीय स्तरका कृषकहरू भने कुनै सहयोग नपाएको गुनासो गर्छन्। तर ग्रामीण सामुदायिक कृषि सहकारी संस्थाका अध्यक्ष शोभित पौडेलले भने कृषकहरूले उचित जानकारी नराख्दा र झन्झटिलो प्रक्रियाका कारण सुविधाबाट वञ्चित हुनु परेको बताउँछन्।
सरकारले दिने सेवा सुविधा भनेको चाहिँ अत्यन्तै जटिल छ। कति कुरा पाउने हो यो एक किसिम कृषकहरूलाई जानकारी छैन। जानकारी भए पनि उहाँहरूको पहुँचभन्दा टाढा छ।
तर कृषिका लागि आवश्यक पर्ने बिउ तथा मल समेत समयमा नपाइने गरेको गुनासो कृषकहरूको छ। कृष्ण भट्टराई, सुनसरी।